न्यायाधीशहरू 12 बजीसम्म बेन्च नबस्ने अनि जब कालो ब्यानर चाहिँ पट्याएर बार एसोसिएसनको कोठामा थन्क्याइन्छ अनि न्यायाधीशहरू मुद्दा सुन्ने भनेपछि यो सेटिङ नभएर के हो त? बार एसोसिएसनको कर्तव्य त्यही हो। 11 बजीसम्म मुद्दा हेर्न अयोग्य भएको न्यायाधीश 12 बजेपछि वकिलका संगठनले कालो ब्यानर थन्क्याएपछि अनि मुद्दा हेर्न योग्य हुन्छ? के हो विधिको शासन? नेपाली जनताले न्याय नपाउनु पर्ने सम्मान्य प्रधान न्यायाधीश र न्यायाधीश बीचको द्वन्द्व, नेपाल बार एसोसिएसनका केही मूर्धन्य व्यक्तिहरू हुँ भन्ने मान्छेहरूको द्वन्द्व, त्यसको कारणले गर्दा तपाई न्यायाधीशहरू नेपाली जनताको कर खाने, अदालतमा आउने, हाजिर गर्ने, सलामी खाएर बस्ने अनि नेपाली जनताका मुद्दा हेर्दिन भन्ने अनि विधिको शासन, लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षताको संविधानको शपथ ग्रहण गरेर पशुपतिमा टीका लगाउने पाखण्डीहरू। यसैले यो न्याय प्रणालीको असक्षमता होइन कि यो न्याय प्रणालीलाई सञ्चालन गर्छु भनेर हिँडेका शक्तिहरूको हैसियत उदाङ्गो भएको हो, जसमा नेपाल बार एसोसिएसनले नेपाली जनतालाई विधिको शासन दिलाउनमा गरेको असक्षमता र राजनीतिक दलहरूको भातृ संगठनको रूपमा काम गरेको नतिजा हो। र यसको अर्को कुरा, हालाकि अब यही अहिले अघिल्लो अनुच्छेदमा मैले निवेदन गरेकै कुरालाई व्याख्या गर्ने हो भने धेरै लामो समय जान सक्छौँ, म छोट्याउँदैछु। अब न्याय प्रणालीका नायकहरू कार्यपालिकाका नायकहरूबाट नियुक्ति हुने संवैधानिक प्रावधानहरू, संवैधानिक परिषद संविधानको धारा 284, धारा 292 को संसदीय सुनवाईको व्यवस्थाले न्यायपालिका राजनीतिक शक्ति केन्द्र राजनीतिक दलको निर्णायकत्वबाट अछुत रहन नसकेको यथार्थ हो। संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि न्यायपालिकाको प्रमुखलाई संवैधानिक परिषदमा राख्ने, संवैधानिक परिषदबाट नियुक्ति भएको व्यक्तिले त्यसको विपक्षमा मुद्दा चल्यो भने संविधानको धारा 137 ले संवैधानिक इजलासबाट हेर्ने, मै नियुक्ति गर्ने कमिटीमा बस्ने, मै मुद्दा छिन्ने प्रधान न्यायाधीश हुने। कसले बनाएको यो? संविधान बनाउने को? यिनै अहिलेका पार्टीभित्र एमसीसी विरोध गर्ने, संसदभित्र एमसीसी टेबल गर्ने, बाहिर निस्किएर आफ्ना दलका गठबन्धनका युवाहरूलाई नेपाल प्रहरीलाई ढुङ्गा हान्ने र आगो बाल्न लगाउने, यिनै राजनीतिक चरित्रले बनाएको संविधान होइन। यस्ता बुद्धिले बनाएको संविधान यस्तो नभएर अर्को कस्तो हो? त्यति मात्रै होइन, आदरणीय आम सञ्चार जगत, आदरणीय विद्वान कानुन व्यवसायी साथीहरू, संवैधानिक पदाधिकारीको नियुक्तिमा प्रत्यक्ष राजनीतिक दल र शक्तिसँगै न्यायपालिका संलग्न रहने भएपछि न्यायपालिका राजनीतिक निरपेक्ष रहन सकेन। संसदीय सुनवाईमा मलाई संवैधानिक पदमा नियुक्ति गर्ने अनि संसदीय सुनवाईमा गएर त्यसलाई सदर गर्नुपर्ने। संसदीय सुनवाई समितिमा को हुन्छ? सम्पूर्ण राजनीतिक दलका संसद सदस्य हुन्छन्। अनि मान्यज्यू मलाई चाहिँ संसदीय सुनवाई समितिमा फेल नगर्नु है भनेर हरेक राजनीतिक दलका नेताका ढोका ढोकामा पुगेर म सर्वोच्चको न्यायाधीश भएको छु। अब मैले विधिको शासन राख्ने कि जसको आशीर्वादमा म जज भएको छु त्यसको नुनको सोझो गर्ने? कसले बनाएको यो प्रणाली? अनि विधिको शासनको बारेमा कुरा गर्ने अनि प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर भत्काएर प्रजाको शोषण गर्यो भने नेता बलिया हुन्छन् भनेर आज सर्वहाराहरू बिरामी हुँदाखेरि जेट चार्टर गरेर उडान गर्न जान्छन् जो सत्तामा बसेका छन्।
नेपाली जनता सडकमा रुँदैछन्। यो प्रणाली कसले ल्यायो? यसै कारण हामीले भन्यौं, प्रत्यक्ष राजनीतिक दल र शक्तिसँगै न्यायपालिका संलग्न रहने भएपछि न्यायपालिका राजनीतिक निरपेक्ष रहन सकेन। पटक पटक महाभियोगको प्रकरणहरू राजनीतिक नियुक्ति दिनेले नै प्रस्तुत गरेका छन्। सुशीला कार्कीको महाभियोग कसले लगायो? संसदले लगायो। नियुक्ति कसले गर्यो? संसदीय सुनवाई समितिले गर्यो। अहिलेको वर्तमान प्रधान न्यायाधीशलाई कसले नियुक्ति गर्यो? यही राजनीतिक शक्तिले गर्यो। कसले महाभियोग लगायो? यही राजनीतिक शक्तिले महाभियोग लगायो। नेपाली जनतालाई सुशासन, विधि र पद्धतिको शासन, संविधानको व्याख्या र विश्लेषणको अभावमा होइन नि। हामी कानुन व्यवसायीहरू निवेदन गरौँ, वर्तमान सरकार 2078 असार 28 गतेको परमादेशको सरकार संवैधानिक इजलासले फैसला गर्यो भनेदेखि प्रधान न्यायाधीशले मन्त्री परिषदमा भागबण्डा गर्यो भनेर अहिले महाभियोगको प्रस्ताव त ल्याउनु भयो। मैले मन्त्री परिषदमा भाग खोजेछु अरे, मेरो जेठान साहबलाई मन्त्री पनि बनाइदिनु भयो। मैले भाग खोज्नु चाहिँ महाभियोग हो भने मेरो जेठानलाई प्रधानमन्त्री बनाउने यो सरकारलाई चाहिँ महाभियोग शेरबहादुरलाई किन नलगाउने? ए, म माग्ने चाहिँ अपराधी, तिमी दिने चाहिँ महान। वाह, यो पद्धति कसले ल्यायो? यो पद्धति ल्याउने यही वर्तमान राज्य प्रणालीका प्रेरक हुन् भन्नेहरू वास्तवमा यी प्रेरक होइनन्, यी वाहक मात्रै हुन्, यी डोके। संविधानको धारा 239(2) ले संवैधानिक नियुक्तिहरू जो धारा 101 को महाभियोगका भागीदार हुन्छन् तिनलाई भ्रष्टाचारको कसुरमा कारवाही गर्न नसक्ने भएपछि सुशासन, विधिको शासन, आर्थिक समृद्धिको परिकल्पना गर्न सकिँदैन। 101 बमोजिम महाभियोग कसलाई लाग्छ? संवैधानिक पदमा नियुक्ति भएकोलाई। अनि भ्रष्टाचार कसले गर्छ? अदालतमा व्यथिति, व्याभिचार, भ्रष्टाचार छ भनेर त हरिकृष्ण कार्कीले निवेदन दिएकै छन्। अनि उनीहरूलाई हटाउनु पर्यो भने महाभियोग चाहिन्छ। महाभियोग लाग्नेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाउनै पाउँदैन। अनि जो सत्तामा छ उसलाई समाउनै पाइँदैन। के सडकमा बसेको विष्णु भट्टराईले भ्रष्टाचार गर्छ अनि सुशासन खोज्ने तपाईँ? किनभने सत्तामा बसेकालाई तपाईँ पक्रिनै पाउनुहुन्न। यसै कारणले अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण यो संविधान, यो व्यवस्थाले लिएर आएको छ। हरेक संवैधानिक, हामी सबै कानुन व्यवसायीहरू हरेक संवैधानिक आयोगहरूमा हेर्नुहोस् तपाईँहरू, उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ। जस्तो संविधानको धारा 238, 242, 245, 248, 240 समेतमा सबैमा नियुक्ति हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ। तर अदालतको न्यायाधीश हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन। राजनीतिक दलको नेता हुन चुनाव लड्नलाई पनि उच्च नैतिक चरित्र चाहिँदैन। जसलाई नैतिकतै चाहिँदैन त्यसबाट नैतिकता खोज्ने संविधान बनाउने। अनि यस्ता अनैतिकहरूले गरेको राज्य व्यवस्थामा विधिको शासन र नैतिकताको कुरा खोज्ने नेपाल बार एसोसिएसन कहाँ छ? सर्वोच्च अदालतको संवैधानिक इजलासमा रामप्रसाद न्यायाधीश भयो भने हुँदैन, श्यामप्रसाद न्यायाधीश भयो भने हुन्छ भनेपछि श्यामप्रसादले भने जस्तै फैसला हुँदाखेरि अब विधिको शासन खोज्ने र नेपाल बार एसोसिएसनको यो जे गतिविधि अहिले हामीले देखिराखेका छौँ, कालो ब्यानर लिएर निश्चित राजनीतिक दलको स्वार्थ पूर्तिका लागि काम कार्यवाही जे भइराखेको छ त्यसलाई नेपाल कानुन व्यवसायी संस्था जिम्मेवारीका साथ घोर आपत्ति प्रकट गर्दछ र यो हाम्रो मूल्य, मान्यता, सभ्यता, संस्कृतिको कुरा होइन। आदरणीय पत्रकार महोदय, संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको घोषणा धारा 2 ले गरेको छ। संविधानको धारा 5 ले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि राष्ट्रिय हितका आधारभूत विषय हुन् भने पनि